त्यो हुटिङमा सायद धेरैले सन्दीप लामिछानेलाई पनि आज धेरै मिस गरेका छन्। धेरै, म त जतिखेर पनि मिस गर्छु। जित, well played Nepal, well played. एकतालि फेरि म क्ल्याप गर्न चाहन्छु नेपाली टिमलाई। त्यो लिबिर लिबिर गर्दैनौँ अब, एकदम धडासे ठोकेर होइन, एकदमै फियरलेस क्रिकेट हामीले पनि खेल्न जानेको छौँ, हामीले डोमिनेट गर्न जानेका छौँ। आज भएको वेस्ट इन्डिज ए भर्सेस नेपालको पहिलो टी20मा नेपालले शानदार जित निकालेको छ। सबैलाई थाहा छ, आज टियु ग्राउन्डमा खचाखच त्यो स्टेडियममा त्यो दर्शकहरू नेपाल नेपाल भनेर जुन हुटिङ गरिरहेका थिए, त्यो हुटिङमा सायद धेरैले सन्दीप लामिछानेलाई पनि आज धेरै मिस गरेका छन्। धेरै, म त जतिखेर पनि मिस गर्छु, जब नेपाल हार्छ जित्छ तब म सन्दीपलाई सधैँ पनि मिस गर्छु र गरिरहन्छु। र धेरै फ्यान्सहरू सन्दीपलाई आज धेरै मिस गरिरहेका थिए। जुन त्यो हारपछि जुन आज जित निकालेको छ नि नेपालले वेस्ट इन्डिज ए विरुद्ध, शानदार जित, शानदार जित, well played Nepal, well played. एकतालि फेरि म क्ल्याप गर्न चाहन्छु नेपाली टिमलाई र कप्तान रोहित पौडेललाई पनि क्ल्याप, वेल डन, धेरै शानदार। भनिन्छ नि एउटा खाल, हामी त्यो लिबिर लिबिर गर्दैनौँ अब, एकदम धडासे ठोकेर होइन, एकदमै फियरलेस क्रिकेट हामीले पनि खेल्न जानेको छौँ, हामीले डोमिनेट गर्न जानेका छौँ। आज रोहित पौडेलले भनेको छ, भन्दैका छन्, त्यो स्टेटमेन्ट जारी गरिदिएका छन्। म पनि यहीँ छु, मैले पनि हानेर खेल्छु, त्यो देखाउँछु। 54 बलमा 112 रन हानेर देखाउँछु र 19.4 ओभरमा गेम खतम गरिदिन्छु, समाप्त गरिदिन्छु। Well done. फेरि पनि त्यो डिजर्भिङ, त्यो हिम्मत, त्यो हौसला नेपाल टिमलाई प्रदान गरिदिएका छन् कप्तानले। कप्तानी पारी आज शानदार, डिजर्भिङ, सबै फेयरलेस, सबै 19.4 ओभरमा 206 रन टार्गेट चेस गरिदिएको छ नेपालले। रोहित पौडेलले 112 रन एक्लैले ठोकिदिएका छन् आज, एक्लैले। टुकुर टुकुर टेस्ट ब्याट्सम्यान हो, टुकुर टुकुर खेल्छ भनेर धेरै आलोचना खपिराख्दाखेरि आज टी20 ब्याट्सम्यान, त्यो पनि विराट कोहली भन्दा पनि फास्टेस्ट सेन्चुरी, ओ my God भनेर आज स्टेटमेन्ट जारी गरिदिएका छन् रोहित पौडेलले। अनि अर्को कुरा गर्न चाहन्छु, त्यसमा धेरैजसो खेलाडीहरू चाहिँ वर्ल्ड कप खेलिसकेका, आफ्नो आइपिएल दबदबा खेलिसकेका, धेरै लिग्सहरू खेलिसकेका, फ्लेचर, रोस्टन चेस जस्ता प्लेयरहरू बहुत खतरनाक, बहुत खतरनाक, आन्द्रे रसेल जस्ता प्लेयरहरू थिए त्यहाँ। तर पनि नेपालले त्यो साहस देखाएर, त्यो हिम्मत देखाएर हामी पनि यहीँ छौँ बाबु, यो हाम्रो पनि ठाउँ हो, हामी इन्डिया पाकिस्तान आए पनि हामी हराएर देखाउँछौँ भनेर चाहिँ त्यो स्टेटमेन्ट जारी गरिदिएको छ। वेस्ट इन्डिज ए भन्न मिल्दैन, खतम थियो त्यो थियो भन्न मिल्दैन। उता पाकिस्तानलाई, पाकिस्तानको त्यो ए पाकिस्तानको सिनियर टिमलाई न्युजिल्यान्डको बी टिमले पनि हराइरहेको छ, भन्न मिल्दैन। हामी कोहीभन्दा कोही कम छैनौँ, हामी छौँ, हामी यहाँ डोमिनेट गर्न आएको छौँ। अब हाम्रो पालो छ, नेपालको पालो छ, नेपालले गेम देखाउँछ। एसिया कपको छनौटबाट धेरै सिकेर आयो जस्तो छ नेपालले, पाठ सिकेर आएको छ। हामी एकदमै खुसी छौँ र फ्यान्सहरू एकदमै खुसी छन्। आजको यो शानदार जित, शानदार रोमाञ्चक जितमा त खुसी छौँ, हामी खुसी नै छौँ। तर पनि सन्दीप लामिछानेलाई मिस गर्ने, सन्दीप पनि अगर त्यहाँ भइदियो त्यो स्पिनरको जादु, त्यो हरेकको डोमिनेट देख्न पाइन्थ्यो, हामी त खुसी हुन्थ्यौँ। तर पनि सबैले समर्थन गरौँ, सन्दीपलाई पनि सपोर्ट गरौँ, हरेक आवाजमा चाहिँ सन्दीपको नाम लिऊँ, प्रे गरौँ र हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। म अर्को भिडियोमा चाहिँ पारस खड्काले जुन अस्ति स्टेटमेन्ट दिएका थिए त्यो कुरामा पनि विषयमा बोल्छु, म केही कुराहरू भन्छु। मलाई चित्त बुझेको छैन उनको स्टेटमेन्ट, त्यस कारणले मैले अर्को भिडियोमा चाहिँ पारस खड्काले त्यो दिएको स्टेटमेन्टमा चाहिँ म चर्चा गर्नेछु। हेर्नुहोस्, माया गर्नुहोस्, चार सपोर्ट र हौसला दिनुहोस्।
सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैको माझमा पुऱ्याउनु होला। धन्यवाद।